ऐतिहासिक दिनलाई कसरी लिनु भएको छ?
यो जीवनको एकदम अविस्मरणीय क्षण लाग्छ, खुसी लाग्छ। जसरी मेरो मिसेसलाई यो हजुर भाउजूसहित होइन, जुन हिसाबले राजीव गान्धी हस्पिटलमा मेरो मिसेससँग चाहिँ अब क्यान्सर भन्ने चिज केही रहेन, एकदम क्लियर भयो।
भाउजू सहित हो प्रवेश गर्नुभयो तपाईँ? भाउजू सहित।
त्यो दिन हामी बुढाबुढी यति धेरै नाचेको थियौँ, उफ्रेको थियौँ होइन, त्यो क्षण पछिको खुसीको क्षण आजको छ है।
हजुर, तपाईँले भन्नुभएको थियो मैले यी वैकल्पिक शक्तिहरूलाई एक नगरी कुनै हालतमा म कुनै पार्टीमा प्रवेश गर्दिनँ भन्नुभएको थियो तपाईँले। आज हतार हतार रासोमा प्रवेश गर्नुपर्ने के बाध्यता आइलाग्यो तपाईँलाई?
धन्यवाद।
ठ्याक्कै भन्नुहोस् तपाईँले, ठ्याक्कै
ठ्याक्कै हो, ठिक कुरो सुने हो। अब यस्तो छ, निदाएको मान्छेलाई जुरुको उठाउन सकिन्छ, निदाएको जस्तो एक्टिङ गर्ने मान्छेलाई उठाउन सकिँदैन।
होइन, को निदाएको छ, को निदाएको छ, ठ्याक्कै भन्नुहोस् तपाईँले।
त्यस कारणले हो यो जो मान्छेहरू एक ठाउँमा हामीले राख्न खोजेको थियो उहाँहरूको मनै भएन एक ठाउँ आउनलाई क्या। उहाँहरू एक ठाउँमा आएर एक ठाउँमा जुटेर देश बनाउने किताबमा उहाँहरू आउनै सक्नु भएन। ठिकै छ, उहाँहरूले पार्टी पार्टी खोलेर आउनुहुन्छ भने ठिकै छ, मैले चाहिँ आफ्नो आशा लाग्दो पार्टीलाई मन पराएर म यो पार्टीमा आएँ।